दर्शकबिन नमस्कार। आज मक्सिर 5 गते सोमबार विशेष गरी मतगणना अपडेट लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। देशभर कतिपय ठाउँमा मतगणना सुरु भएर पनि नतिजा आउन थालेको छ भने कतिपय स्थलमा झडपसँगै बम विस्फोट लगायतका घटना हुँदा अझै पनि मतदान हुन सकेको छैन। कतिपय ठाउँमा मतदान चलिरहेको छ। सम्पूर्ण जानकारीहरू लिएर अहिलेसम्मका अपडेटहरूसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। दर्शकबिन छोटो छोटो रूपमा भए पनि आज दिनैभरि मतगणना अपडेटहरू यहाँ सामु लिएर उपस्थित भइराख्नेछौँ। हामीसँग जोडिराख्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। मतपेटिका पुर्याएर फर्किँदै गरेको जीप दुर्घटना हुँदा बैतडीमा 4 प्रहरीको मृत्युको घटनाबाट बैतडीको पाटनमा मतपेटिका पुर्याएर फर्किँदै गरेको प्रहरी सवार जीप दुर्घटना हुँदा 4 जना प्रहरीको ज्यान गएको छ। दशरथ चन्द्र राजमार्ग अन्तर्गत पाटन नगरपालिका 4 निङलाडीको थुम भन्ने ठाउँमा C 1 854 नम्बरको जीप आज बिहान दुर्घटना हुँदा घटनास्थलमा 4 जनाको मृत्यु भएको हो। 4 जनाको शव निकालिसकेको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिएका हुन्। उनका अनुसार मृतकको संख्या बढ्न सक्ने आशंका रहेको छ। उनले भने जीप अप्ठ्यारो ठाउँमा खसेको हुनाले शवहरू निकाल्न गाह्रो भएको थियो। पहिले घाइतेहरू निकालिरहेका छौँ। घाइतेहरू प्रहरी बाहेक अरू पनि हुन सक्छन्। उक्त जीपमा 14 जना सवार रहेको बताइएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको छ। उनीहरू मतपेटिका पुर्याएर फर्किँदै थिए। रातिभरि मतपेटिका ढुवानी गरिरहेको र चालकलाई अनिदो भएर दुर्घटना भएको हुन सक्ने प्रज्ञ पन्थीको भनाइरहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत गुल्मी जिल्लामा स्थगित भएको मतदान केन्द्रमा भोलि मंगलबार पुनः मतदान हुने भएको छ। जिल्लाको क्षेत्र नम्बर 1 को काली गण्डकी गाउँपालिका वडा नम्बर 2 अर्बेनीमा रहेको भगवती माध्यमिक विद्यालयको क र ख केन्द्रमा मक्सिर 6 गते मंगलबार पुनः मतदान हुने भएको मुख्य निर्वाचन अधिकृत बसन्तराज पौडेलले जानकारी दिएका हुन्। हिजो आइतबार मतदान चलिरहेको अवस्थामा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र दिने ठाउँमा प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र परेपछि निर्वाचन प्रक्रिया स्थगित गरिएको थियो। मतदान केन्द्रमा रहेका 1369 जना मतदाता मध्ये 664 जनाले मतदान गरेका थिए। यो केन्द्र बाहेक जिल्लाका अन्य मतदान केन्द्रको मतदान सकेर जिल्ला सदरमुकाम तमघासमा मतपेटिका ल्याइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। जिल्लाका विभिन्न ठाउँबाट मतपेटिका सङ्कलन जारी रहेकाले दाङमा 10 बजेपछि मात्र मतगणना सुरु भएको छ। दाङ जिल्लाका मुख्य मतदान अधिकृत कृपासुर कार्कीले हिजो आइतबार राति अबेरसम्म पनि मतपेटिका सङ्कलन जारी रहेको बताउँदै आज सोमबार बिहान सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने जानकारी दिएका हुन्। उनका अनुसार दाङ निर्वाचन क्षेत्र नम्बर 2 को पहाडी भेगमा पर्ने बङ्गलाचुली गाउँपालिका र निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गतको बबई गाउँपालिकामा पर्ने यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म गङ्गट क्षेत्रको मतपेटिका राति अबेर मात्रै सम्बन्धित क्षेत्रमा आइपुगेको जानकारी पाइएको छ। कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। निर्वाचन अधिकृत दयाशङ्कर अधिकारीका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले 162 मत प्राप्त गरेका छन्। उनलाई एमालेकी विद्या भट्टराईले 122 मत ल्याएर पछ्याइरहेकी छिन्। यस्तै एकीकृत समाजवादीका श्रीनाथ बरालले 110 मत ल्याएका छन्। यसैगरी राप्रपाका सुवर्णराज पन्तले 75 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार महादेव गुरुङले 28 मत ल्याएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म कास्की 2 मा केही समय अगाडि मतगणना सुरु भएको हो। यसअघिको निर्वाचनमा यो क्षेत्रमा एमालेका रविन्द्र अधिकारी निर्वाचित भएका थिए। पछि उनको हेलिकप्टर दुर्घटनामा निधन भएपछि भएको उपनिर्वाचनमा उनकी श्रीमती विद्या भट्टराई निर्वाचित भएकी थिइन्। स्थानीय निर्वाचनमा धरान, काठमाडौँ र धनगढीबाट अभिव्यक्त भए जस्तै मत यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त हुने सम्भावना देखिएको छ। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको यो दलले समानुपातिकतर्फ उल्लेखनीय मत प्राप्त गर्ने आकलन गरिएको छ। मूलधारका दल र नेताबाट असन्तुष्ट मतदाताले यसपालि स्वतन्त्र पार्टीलाई मतदान गरेको विश्लेषण भइरहेको छ। यद्यपि मतगणनाको प्रारम्भिक रुझान पनि आउन बाँकी रहेको छ, तर मतदान गरेर फर्किएका मतदाताहरूले दिएको प्रतिक्रियाका आधारमा स्वतन्त्र पार्टीको उपस्थिति संसदमा अर्थपूर्ण हुने देखिएको छ। सिन्धुपाल्चोकका दुवै निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको छैन। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार क्षेत्र नम्बर 1 को मतगणना दिउँसो 3 बजेपछि गर्ने गरी तयारी भएको छ। त्यसअघि सर्वदलीय बैठक बसेर आवश्यक निर्णय हुनेछ। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा 11 बजे सर्वदलीय बैठक बोलाइएको छ। क्षेत्र नम्बर 1 को केही स्थानको मतपेटिका अझै पनि सङ्कलन भइरहेको बताइएको छ।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। कांग्रेसका प्रतिनिधि सभा उम्मेद्वार दुर्लभ थापाले अग्रता लिइरहेका छन् भने निवर्तमान सांसद महेश बस्नेतले पछ्याइरहेका छन्। निर्वाचन आयोगका अनुसार सोमबार अहिले बिहान 7:45 बजेसम्मको प्राप्त मत परिणाम अनुसार थापाले 2231 र बस्नेतले 1032 मत प्राप्त गरेका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। सो पार्टीका साजन विकले 424 मत प्राप्त गरेका छन्। यस्तै नेमकिपाकी अनुराधा थापाले 250 मत प्राप्त गरेकी छिन्। काठमाडौँ क्षेत्र नम्बर 7 को मतगणनाको प्रारम्भिक नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले अग्रता लिएका छन्। उनले 177 मतसहित अग्रता लिएका छन्। स्वतन्त्र उम्मेद्वार यादव लालले भने 108 मत पाएका छन्। नेकपा एमालेका उम्मेद्वार श्याम कुमार घिमिरे तेस्रो र सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी मानुषी एमी भट्टराई अस्मिता सिंह चौथो स्थानमा रहेकी छिन्। एमालेका घिमिरेले 93 मत पाउँदा माओवादी केन्द्रकी भट्टराईले 75 मत पाएकी छिन्। हाम्रो नेपाली पार्टीका प्रबन्ध पोखरेलले 52 र राप्रपाका ध्रुव विक्रम मल्लले 50 मत पाएका छन्। झापा क्षेत्र नम्बर 3 को सुरुवाती परिणाम सार्वजनिक भएको छ। गठबन्धनबाट कांग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौला 102 मतका साथ अग्रस्थानमा रहेका छन्। एमालेको समर्थनमा रहेका राप्रपा उम्मेद्वार राजेन्द्र लिङ्गदेनको 42 मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकको 36 र लौरोका उम्मेद्वार योगेन्द्र खनालको 11 मत रहेको छ। धनुषा 3 मा मतगणना सुरु भएको छ। 700 मतगणना हुँदा नेकपा एमालेकी जुली कुमारी महतोले सुरुवाती अग्रता लिएकी छिन्। महतोले 257 मत प्राप्त गर्दा जनमत पार्टीका शम्भुकुमार शाहले 155 मत ल्याएर महतोलाई पछ्याइरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अनिल झाले 132 मत पाएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म चितवनका 3वटै निर्वाचन क्षेत्रमा मतगणना सुरु हुनु अघि सर्वदलीय बैठक बोलाइएको छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा चितवन 2 को मतगणनाको अपडेट भन्दै आएका विवरण मिथ्या सूचना रहेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले मतगणना सुरु नै नभएको प्रश्न पारेको हो। आयोगले मिथ्या सूचना प्रवाह नगर्न समेत आग्रह गरेको छ। केही सञ्चार माध्यममा रवि लामिछानेको अग्रता भन्दै मत संख्या समेत सार्वजनिक भएपछि निर्वाचन अधिकृतको कार्यालयले गणना सुरु नभएको जानकारी दिएको हो। मतपेटिकाहरू मतगणना स्थलमा आइतबार राति नै आइपुगेका छन्। चितवनको खैरेनी, चितवनको भरतपुर र चितवनको रामपुरमा मतगणना हुने बताइएको छ। मुस्ताङमा नेपाली कांग्रेसको अग्रता कायमै रहेको छ। पछिल्लो प्राप्त विवरण अनुसार नेपाली कांग्रेसका योगेश गौचन थकालीले 261 मतले अग्रता लिएका छन्। कांग्रेसका योगेशले 1068 मत पाउँदा नेकपा एमालेका प्रेम प्रसाद तुलाचनले 807 मत प्राप्त गरेका छन्। यस्तै रासोपाले 12 मत पाएको छ। बदर मत 33 पुगेको छ। बिहान 3:35 जाँदा सुरु गरिएको मतगणनामा यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 39वटा मतदान केन्द्रमध्ये 9वटा मतदान केन्द्रको मतगणना भइसकेको छ। प्रतिनिधि सभातर्फ तेस्रो चरणमा अहिले ढाकमर, स्याङ, घाँसा र छोनुपको मतगणना जारी रहेको छ। यस्तै घमी, छैरो, नेपुक, ठिनी, घिलिङ र साङता मतदान केन्द्रको पनि मतगणना हुँदैछ। अहिले दुई स्थानमा मतगणना सुरु गरिएको हो। मुस्ताङमा 10,957 जना मतदाता रहेकोमा 7,230 मत खसेको थियो। बाजुरामा दुई समूहबीच भएको झडपमा परी थप एकजनाको मृत्यु भएको छ। गैराती नेपाली कांग्रेसका कार्यकर्ताको कुटपिटबाट त्रिवेणी नगरपालिका 7 बस्ने अनुरासो बिउका केन्द्रीय सदस्य चेतन एडीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनको मृत्यु भएको बैलपाटा अस्पतालका प्रमुख डाक्टर मन्दीप पाठकले जानकारी दिए। यसअघि आइतबार दुई समूहबीचको झडपमा प्रहरीले बल प्रयोग गर्दा सुरेन्द्र एडी सञ्जीवको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सो झडपमा परेर प्रहरी सहायक हलदार कृष्ण कुमार कुमार सहित 3 जना घाइते भएका थिए। यस्तै झडपको क्रममा प्रहरीसँग भएको इन्सास राइफल खोसेर झडप गर्ने मध्ये केही भागेका छन्। इन्सास राइफल अझै फेला नपरेको प्रहरीले जानकारी दिएको छ। आन्दोलनकारीले राइफल खोसेर भागेपछि प्रहरीले गोली चलाएको हो। नवलपरासी पूर्वको देवचुली नगरपालिका 4 मा मतदान सुरु भएको छ। देवचुली नगरपालिका वडा नम्बर 4 को शान्ति सिर्जना आधारभूत विद्यालय झाँक्रेमा हिजो आइतबार समानुपातिक तर्फको मतपेटिका जलाइएपछि मतदान रद्द गरिएको थियो। कुल 980 मतदाता रहेको झाँक्रेमा प्रदेश सभाको समानुपातिक तर्फका लागि मात्र मतदान गराइएको हो। स्थानीय नारायण भण्डारीले मतदान केन्द्रको प्रदेश सभातर्फको समानुपातिक मतपेटिका जलाएपछि हिजो आइतबार केही समय मतदान कार्य रोकिएको थियो। अबेर साँझ सङ्घतर्फको प्रत्यक्ष समानुपातिक र प्रदेशतर्फको प्रत्यक्षतर्फको मतदान गराइएको थियो। प्रदेश समानुपातिक तर्फको मतदान हिजो रद्द गरी आजका लागि पुनः मतदान गर्ने निर्णय गरिएको थियो।
भर्खरै जानकारी भए अनुसार कास्कीको क्षेत्र नम्बर 2 मा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि रहेको छ। समानुपातिकतर्फ 541 मतगणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 169, एमाले 100, नेपाली काङ्ग्रेसले 80, राप्रपाले 66 र नेकपा माओवादीले 30 मत प्राप्त गरेका छन्। कास्की निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना आज बिहानदेखि सुरु भएको हो भने पोखरा 15 कोलपाटको मतपेटिकाबाट गणना गरिएको छ। डडेलधुराको मतगणना अझै सुरु हुन सकेको छैन। परशुराम नगरपालिकाका मतपेटिका सङ्कलन हुन बाँकी रहेकाले मतगणना सुरु गर्न ढिलाइ भएको हो। प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीका अनुसार मतपेटिका पुग्ने क्रममै रहेका छन्। ती पुग्ने बित्तिकै सर्वदलीय बैठक बसेर मतगणना सुरु हुनेछ। मतगणना मुख्य निर्वाचन अधिकृतको कार्यालय समेत रहेको जिल्ला अदालतमा हुनेछ। डडेलधुरामा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेको समर्थन पाएका नेपाली काङ्ग्रेस बीपीका कर्णबहादुर मल्ल, जसपाका श्याम सिनाल, राप्रपाका गोविन्द खडाल, स्वतन्त्र उम्मेद्वार सागर ढकाल र विक्रमबहादुर साई लगायत उम्मेद्वार रहेका छन्। कतार फिफा विश्वकपको इतिहासमा उद्घाटन खेलमै पराजित हुने पहिलो आयोजक राष्ट्र बनेको छ। कतार विश्वकप अन्तर्गत समूह ए को खेलमा हिजो आइतबार इक्वेडरसँग 2-0 पराजित बन्यो। विश्वकपको 92 वर्ष इतिहासमा हालसम्म कुनै पनि आयोजक राष्ट्रले उद्घाटन खेलमा हार बेहोरेका थिएनन्। यसअघि सन् 2010मा दक्षिण अफ्रिकाले मेक्सिकोसँग 1-1 को बराबरी खेल्नु नै आयोजकको सबैभन्दा खराब नतिजा रहेको थियो। कतारको अलबायत रङ्गशालामा इक्वेडरलाई जित दिलाउन दुवै गोल कप्तान इनर भ्यालेन्सियाले गरेका हुन्। दर्शकबिन, हामीले यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिको मतगणना अपडेट यहाँसम्म प्रस्तुत गरेका हौँ। मतगणना चलिरहेको हुनाले केही तलमाथि हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। केही समयपछि अर्को नयाँ अपडेट लिएर यहाँ सामु उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।